सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले चालु आर्थिक वर्ष २०७५/७६ का लागि विनियोजित बजेट अनुसारका सबै योजना चैत्र मसान्तभित्रै सम्पन्न गरेको छ। चैत्रदेखि असारसम्म बजेट खर्चिन हतार गर्ने प्रवृत्तिको अन्त्य गर्दै गाउँपालिकाले गाउँसभाबाट विनियोजित बजेट अन्तर्गतका योजना सम्पन्न गरेको जनाएको छ। गत वर्ष असार महिनामा ल्याइएको बजेट गाउँसभाले पारित गरेसँगै गाउँपालिकाले योजनाको ठेक्का सम्झौता गर्न आह्वान गरेको थियो। तत्काल योजना कार्यान्वयनमा लग्ने नीति अनुरूप सम्झौता गरिएकाले समयमै विकासका काम अघि बढेको गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले बताउनु भएको छ। गाउँपालिकाले चालु आर्थिक वर्षमा ३८,२९,५३,००० बजेट ल्याएको थियो। हेलम्बु सरकारले आफ्नो बजेट अन्तर्गतका योजना सम्पन्न गरे पनि संघ र प्रदेश सरकारले बजेट विनियोजन गरेका योजनाको काम भने जारी रहेको छ। हेलम्बुले चालु आर्थिक वर्षका योजनाका साथसाथै आगामी आर्थिक वर्ष २०७६/७७ का पनि १ करोड बराबरका योजना समेत पूरा गरेको जनाएको छ।